अर्को
एउटा फेरि स्वागत छ हाम्रो यो अर्को भ्लग आज बनाउन गइरहेको छु। आज अर्को ठाउँमा घुम्न जाँदैछु। सबैजनालाई welcome गर्न चाहेँ मैले यो मेरो अर्को नेक्स्ट भ्लगमा। आज चाहिँ हामी यहाँदेखि लगभग 2 घन्टा लामो बाटो लहरेमाने भन्ने ठाउँमा जाँदैछौँ। आज हामी कति 4 जना 5 जना छौँ। मसँग हुनुहुन्छ हाम्रो सुन्दर काका। सुन्दर काका यहाँ हुनुहुन्छ। सुन्दर काका आइ भनिदिनु होला यहाँ।
आइ हजुर।
हाम्रो काकाको पछाडि बस्छु होला म। अनि त्यहाँ कौशलले बाइक स्टार्ट गरिरहेछ। अनि माथि तारा सफल भाइ रेडी भइरहेछ है त गाइज।
एकदम भएर हिँडेछ त केटो त यार।
ल भाइ, भाइ welcome to my vlog है, नेक्स्ट भ्लग है यो।
नयाँ भयो त हौ। मजाले लडाएर। Thank you very much.
अनि हामी चाहिँ आज जाँदैछ। भाइ अघि आएर पर्खिरहेको रहेछ।
पर्खेर बाइक चलाएको
बाइक त टलक्क धोएर
मेरो बाइक चाहिँ नलिएको क्या, मेरो बाइक नलिएको अलिकति गियर यसमा फुट ब्रेकमा अलिकति
समस्या आएर।
अनि त्यो भएर होइन, त्यो त इलेक्ट्रा भनेको त यो त अनि यो जतिको बलियो कुन छ होइन भाइ?
मेरोमा हल्का बस्नुपर्छ।
गाइज हामी चाहिँ आइपुग्यौँ पामाहाम र पामाहाम आइपुग्यौँ। अब यहाँबाट 1-1.5 घन्टाको यात्रा पछि हामी लहरेमाने हाम्रो डेस्टिनेसन आजको त्यहाँ पुग्छौँ। मैले आज बाटोमा हिँडेकोहरू खिच्न पाइरहेको छुइनँ। यहाँ हाम्रो भाइहरू खेलिरहेछन् भलिबल। तपाईँहरूले हिमाल देख्न सक्नुहुन्छ। हिमाल पर यहाँ हामी खाजा खाने कुरा हुँदैछ। यसो खाजा साजा खाएर हामी चाहिँ चट्ट माथितिर लाग्छौँ।
यो माछालाई मैले कहिले भनेको मलाई जाँदैन भनेर।
ल खाजा के खाने हो?
खाजा लोकल रक्सी।
अनि तर दाजु कस्तो भइरहेछ त हाम्रो यात्रा?
हजुर म कस्तो हुनु कालो कालो भइरहेको छु अहिले।
थाक्यो?
कस्तो भइरहेछ
सुन्दर काका भाइ
धन्न म त्यतिखेर धुन परिन आज।
कौशल कस्तो भइरहेछ? कौशल यात्रा बवाल छ?
ए बबाल
थाक्यो? अब कति घन्टामा?
पहिला यो चिसो खाउँ, त्यस पछाडि अनि लोकल रक्सी हानौँ यहाँको।
ओए रक्सीको कुरा नगर्ने, यहाँ भ्लग भइरहेछ।
त्यसो चिसै खाउँ न त।
सेपरेट सेपरेटमा हाम्रो बहिनी हुनुहुन्छ यहाँ, बहिनी सन्चै हुनुहुन्छ है।
बुवा नानी पनि खिचौँ।
एकदमै खुसी लाग्यो तपाईँहरूको यो ठाउँमा आएर। अस्ति पनि आएर बस्यौँ, रमाइलो भयो। फेरि हामी त फेरि दोहोऱ्याइ दोहोऱ्याइरहेको छौँ, त्यही त दोहोऱ्याइ दोहोऱ्याइरहेको छौँ।
अरू पनि दिनु न गिलास।
कस्तो मिठो बोली है बहिनीको, मिठो क्या, संस्कार क्या, संस्कार देखिन्छ क्या यो बोलीमा।
यसलाई त भात है गोली मात्रै मिठो। ए तारा नजाने
फुपू हामी झऱ्यौँ ल अहिले बिस्तारै।
झन्डै झन्डै लाग्यो
ल हामी अब पहाड चढ्दैछौँ, डाँडा माथि। नवीन आएन त कौशल? नवीन यो चाहिँ बजार, पापमाहाम बजार।
नवीन दाइ लाग्यो।
ल यो त नि एकदमै स्वर्ग गाइज है। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, यो मलाई लाग्छ परको कञ्चनजङ्घा हिमाल हो, कञ्चनजङ्घा। अनि यतापट्टिको यो भिर गोल्मे भिरै हो नि होइन काका?
अँ बोल्नु।
यो गोल्मे भिर एकदमै रमणीय, साह्रै रमाइलो लागिरहेछ हामीलाई। आशा छ तपाईँहरूलाई पनि यो हेरेर, यो भिडियो हेरेर होइन, लाइभ नभए पनि भिडियोमै हेरेर भए पनि तपाईँहरूले पनि एकदम इन्टरटेन लिइराख्नु भएको छ भन्ने आशा लिएको छु। जो साह्रै राम्रो।
कालैले साँचे भेटौँला कान्छी डबली बजार। नमरे बाचे कालैले साँचे भेटौँला कान्छी डबली बजार। लेकैमा फुल्ने सागमुठा राम्रो अलैँची
राइड गर्दै आइरहेछौँ। एकदमै रमाइलो भइरहेछ। यस निकै नै रमणीय ठाउँ, नयाँ नयाँ ठाउँ, एकदमै राम्रो, एकदमै रमाइलो भइरहेछ। यो भोजपुरको निकै नै एकदमै ऐतिहासिक ठाउँहरू पनि पर्छ यो डाँडाहरू। गोल्मा भिर यहाँदेखि परतिर गोल्मा राजा गोल्मा रानी भन्छ। हजुर नजिक त धेरै नजिक हुन्छ, पठाइदिनु। एट कस्तो ढोकिदिएको हौ यहाँ यहाँ। ल ल ल काका, यो ठाउँको बारेमा हल्का भनिदिनु, यो कस्तो ठाउँ हो, कुन ठाउँ यो, कुन गाविस पर्छ, गाउँपालिका पर्छ?
यो भनेको चाहिँ आमचोक गाउँपालिका।
हजुर हजुर।
यसलाई चाहिँ के भन्छ भने पहिला पहिलाको चाहिँ हिस्ट्रीमा चाहिँ बुझ्ने भनेको चाहिँ गुम्बा। यसलाई अहिले चाहिँ यहाँ तल पनि गुम्बा छ, तर यसलाई चाहिँ ठुलो गुम्बा भन्नु भने चाहिँ र पहिलाको अलिकति
हजुर कस्तो छ, के भइरहेछ?
नमस्कार सर, सर्वप्रथम
के हो अरे मकालो
कस्तो निस्केको अनि भन न, अनि के कस्तो यहाँनिरको ठाउँको बारेमा, आजको टुरको बारेमा के दुई शब्द?
दामी भइरहेछ, एकदम रमाइलो भइरहेछ। यहाँ अरू बेला पनि हामी आइरहेको छौँ होइन। यो ठाउँ मनोरञ्जन गर्नको लागि
धेरै हाइट छ नि है त्यो।
हो
नि एकदमै उपयुक्त ठाउँ छ होइन। अब चिसो चाहिँ एकदम धेरै, हिउँद बर्खा यति नै हो यहाँ। बर्खामा आउँदा झन् चिसो हुन्छ यहाँ, हिउँदमा अहिलेभन्दा धेरै चिसो हुन्छ होइन सुन्दर।
हो
एकदम यो भदौ असोजतिर आउँदा झन् एकदम चिसो हुने ठाउँ
त्यहाँ त अनि त्यो त आखिर हाइट
यही कुरा शब्द।
एकदम रमाइलो भइरहेछ भाइहरूसँग घुम्न आउँदा।
5 करोड 3.5 करोड चाहिँ बजेट छुटिसकेको छ।
जस हो, कति भन्नुभयो?
3.5 करोड चाहिँ राइनटारदेखिको यहाँ यो तल होइन राइनटार भन्छ, दुधकोसी र उता उदयपुर र भोजपुरको सिमाना, त्यहाँदेखिको लिएर यो बाटो हुँदै यो पाफाम पोखरे हुँदै अनि चाहिँ के भन्छ सेलमे हुँदै चाहिँ यो चखेया निस्किने बाटो हो क्या।
छुटिसक्यो। त्यो यहाँदेखि कहाँसम्म झर्छ? उदयपुर जोडिन्छ? हजुर। ए
त्यहाँबाट हुँदै उता के भन्छ सोलु
रक्सी खाम पाखम रक्सी
साह्रै सजिलो बाटो हुने रहेछ।
सोलु जाने चाहिँ कृषि सडक हो क्या हाइवे।
यो बाटो जोड्यो भने चाहिँ हामी चाहिँ यहाँबाट हामी 4 घन्टादेखि 5 घन्टाभित्रमा हामी धरान पुग्न सक्छौँ, इटहरी पुग्न सक्छौँ। यहाँ देख्नु भएको छ दुधकोसी नदी तल।
त्यहाँ भन्नुको भन्नु त्यसो तात्पर्य
देखिन्छ किनभने नि हेर्दाखेरि यो झार त हरियो सबै देख्छ त।
त्यस्तो खाल्टामा देखिन्छ यार।
अनि
काठमाडौँ देख्छ कि भारत सबै देख्छ कि हाम्रो एक नम्बर प्रदेशको देख्छ कि, तर काठमाडौँ किन काठमाडौँ खाल्टा वरिपरि बाउन्ड्री
ओहो कति राम्रो नानी हो। के हो नाम बाबु तिम्रो? बाबु कि नानी हो?
निशान नाति हो।
छेकेको छ कि
नाति हो।
मान्छु कि, तर काठमाडौँको
ओहो हजुरको
निशान
दूरीको हिसाबमा के छ भने नि,
घर यहीँ हो आन्टी?
निशान
हजुरको घर यहीँ हो आन्टी?
ट्याम्केल र चखेवाबाट भनेको जम्मा 3 घन्टामा दिक्कल पुगिन्छ।
ए निशान हो, निशान हो।
निशान
धेरै टाढा होइन कि
दिक्केलबाट 9 घन्टा सुन्न,
कस्तो क्युट
निशान
9 घन्टामा काठमाडौँ पुग्छ गाडीमा, 12 घन्टामा पुग्ने
निशान। के शेर्पा राई?
उपत्यका हो कि काठमाडौँ
पच्ची बाटोमा
निशान शेर्पा।
निशान शेर्पा।
छैन नि त, देखिन्छ क्या भूगोलको हिसाबमा।
ओहो कस्तो राम्रो हो।
उपत्यका हो कि काठमाडौँ।
हेर्नु त।
ल यो हो नि त। ओहो फेरि अझै जाओस् आन्टी, अझै जाओस्, अझै
अर्को अर्को
एउटा गाउँ, एउटा फेरि अर्को गीत एउटा दिनु न एउटा।
भयो, अब धेरै नगाउनु। अहिले तपाईँहरूसँग अब पहिला गयो भने त काम छैन फेरि।
धेरै हाँस्दैन नि, उसको अनुहार
छोरा र भतिजा अझ पोर्ने छौ, त्यही त म त्यही एउटै धनकुटा
ल है ताली ताली। सही इन्टरटेन रहेछ त नि यहाँ त नि।
कस्तो कस्तो
एउटा नजानु
एउटा लु दिदी जाओस्, एउटा लु।
मैले त्यति नै भ्याइदिएँ।
हजुरले गाउनु, हजुरले नाच्नु न।
ल म
आहा आहा लु एक गिलास
ल एक ग्लास रक्सी
दिदी लिनु, लिन्न लिनु
म त उयो मात्रै
हान्नु डान्स गर्नु त।
अब एक्काइसवटा नातिछ
दिदी लिनु, हजुर पनि लिनुहुन्छ दिदी?
म त उयो धनकुटा गल्ली गल्ली देख्नु
खानु झन् कुरा बसाउँदा रक्सी हान्दिनँ होइन।
दिदीलाई नि एक गिलास देऊ।
तमाकु फल्ने पर्ने दुईजना चाहिन्छ।
म नखाने।
ल
मैले तिमी गाइदेऊ त त्यो 17 रक्सी पाएन मुला चौमुलाको स्वर फुलिन्छ राम्रो। तिमीलाई त
ए नि हजुर पारी सालघारी, मिनी बसमा चढेर जाउँला बेलबारी, मिनी बसमा चढेर जाउँला बेलबारी। हाम्रो माया सुनको हो होइन पत्थर, हाम्रो माया सुनको होइन पत्थर, हामीलाई लानेमा चाहिन्छ मोटर। ए नि हजुर पारी सालघारी, ए नि हजुर जाउँला बेलबारी, चढेर जाउँला बेलबारी। अर्को क्लास खोइ, अर्को क्लास खोइ।
माथि है पर्यो सुन्तले डाँडा, तल है बग्यो पिखुवा सल। माथि है पर्यो सुन्तले डाँडा, तल है बग्यो पिखुवा सल। नमरे बाचे कालैले साँचे, भेटौँला कान्छी डबली बजार। नमरे बाचे कालैले साँचे, भेटौँला कान्छी डबली बजार।
साँच्चै नै बवाल ठाउँ छ है। सबल त भन, कस्तो फिल भइरहेछ? वा हामी त है
एकदमै दामी नि यार, यो भनेको त हेभन is myth, Nepal is real भनेको यही त हो नि।
आमा यहाँ चाहिँ आ हेर डाँडा डाँडा बाइक चढाउनुको मजै अर्कै छ होइन? वा यो हो नि त, यो हो नि त आमा, यो हो नि त, यो हो नि त आमा, आयो ल है ल। डाँडा डाँडा बाइक चढाउनुको मजै अर्कै छ। तपाईँहरूले तराई यता मुनितिर देख्न सक्नुहुन्छ, तराई देख्न सकिन्छ यहाँबाट उदयपुर। अनि यो एक प्रकारको एकदमै रमणीय ठाउँ छ।
उकालो दामी देखिन्छ कि भन्ने।
यो ठाउँलाई राम्रोसँग प्रमोट गर्न सक्यो भने एकदमै यो आकर्षक ठाउँ छ। योलाई टुरिज्म क्षेत्र बनाउन सकिन्छ। तर यहाँ अब बिस्तारै बिस्तारै डेभलप भइरहेछ। अब टाइम चाहिँ लाग्छ नै होला। यो बाटो एक्चुली यो बाटो चाहिँ यो अलरेडी यो थियो, चौरी नै हो यो। यसमा खासै बनाउनु नि पर्दैन यो होइन, सम्म चौरी छ। यसमा ठक्क बाटो चाहिँ बनाउनु सजिलो छ, तर अलिकति तलबाट पाहाडबाट निस्किँदा, मुनि फेदीबाट निस्किँदा चाहिँ अलिकति गाह्रो पर्छ। वाह, ल हामी चाहिँ फेरि यो चौरी चौरी सरर जाँदैछौँ है त गाइजहरू। आइच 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 मजा आइरहेछ है डाँडा चढ्न। अन्त त्यस पछाडि आइच जता कुदाए नि हुन्छ होइन। धुपीको रुखहरू छ। यस आज निकै नै आजको दिन एकदमै बहुमूल्य दिन हाम्रो लागि। वाह वाह वाह, कस्तो राम्रो है यो रुखहरू, एकदमै रमाइलो भइरहेछ है गाइस हामीलाई आज। यस्तो ठाउँमा आउन पाउँदा म एकदमै खुसी, गौरवमानी, रमाइलो, आफ्नै गाउँ। धेरै समयपछि हुन त यो ठाउँमा म सानोमा एकचोटि त आउनु त आएको थिएँ, त्यति धेरै याद त छैन, तर केही कुराहरू झल्कोहरू चाहिँ छ। तर पनि आज चाहिँ मजाले भिजिट गर्ने मौका पाएँ, एकदमै ह्याप्पी छु म चाहिँ। तलतिर बारीहरू देख्न सक्नुहुन्छ, यो बारीहरू भयो, गाउँ छ मुनि। वा वा, बारीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म्याक्सिमम् यहाँ चाहिँ शेर्पा जाति, शेर्पा समुदायहरूको बसोबास छ यो ठाउँमा चाहिँ होइन। कहाँ म्याक्सिमम् शेर्पै त हो नि होइन, म्याक्सिमम् शेर्पा छ। यो ठाउँमा चाहिँ आलु पनि एकदमै राम्रो फल्छ, लेक पर्छ यो, त्यही भएर। तर आज बवालै मजा आइरहेछ। एउटा एकदमै हाम्रो ट्राभल, हाम्रो टुर चाहिँ अलिकति एडभेन्चरस छ, तर पनि रमाइलो छ। जहाँ एडभेन्चर छ त्यहाँ त अब अवश्य पनि रमाइलो हुन्छ नै होइन। यस वा, डाँडा काँडाहरू देखिन्छ, देख्न सक्नुहुन्छ, एकदमै राम्रो। ए हाम्रो पहाडी भेग, पहाडी जिल्लामा पर्ने अब अलिकति पहाडी जिल्लाहरूको मेन विशेषता भनेको यस्तै डाँडा काँडाहरू नै हो।
बाचे कालैले साँचे भेटौँला कान्छी डबली बजार। लेकैमा फुल्ने सागमुठा राम्रो अलैँची बेरेको, लेकैमा फुल्ने सागमुठा राम्रो अलैँची बेरेको, सम्झना आउँछ झलझली तिम्रो आँखैले हेरेको। खोर्सानी डल्ले बोलाको मैले राखे है चिनो यो जाले रुमाल। नमरे बाचे कालैले साँचे भेटौँला कान्छी डबली बजार। घाँसैमा राम्रो बन्सो अम्लिसो भिरैमा फुलेको, घाँसैमा राम्रो बन्सो अम्लिसो भिरैमा फुलेको, सिरैमा अहौ चन्द्रमा सरी सुनकेसरी झुलेको। सल्लेनी पाखा जुहारी भाका मनमा राख्नु सम्झना हजुर। नमरे बाचे कालैले साँचे भेटौँला कान्छी डबली बजार। खोर्सानी डल्ले बोलाको मैले राखे है चिनो यो जाले रुमाल। नमरे बाचे कालैले साँचे भेटौँला कान्छी डबली बजार।
वा, स्पेसल्ली चाहिँ हामी म्युजिसियनहरू अलिकति हुन्छ नि, कलाकारहरूलाई यस्तो ठाउँहरू मनपर्छ। क्रिएसनहरू गर्नको लागि यस्तो ठाउँहरूमा आउँदाखेरि एउटा अलिकति फरक भाइब मिल्छ। अनि त्यो भएर पनि हामीले काठमाडौँमा बस्दाखेरि त अब यो यस्तो ठाउँहरू हामी घुम्नको लागि जानको लागि अलिकति टाढा नै पर्छ होइन। तर म चाहिँ आज आफ्नो गाउँ आफ्नो घरमा आउँदाखेरि चाहिँ यो ठाउँलाई मैले किन मिस गर्ने भन्ने हिसाबले हामी चाहिँ आइरहेको छौँ।
माथि है पर्यो सुन्तले डाँडा, तल है बग्यो पिखुवा सल।
एकदमै खुसी लाग्यो।
माथि है पर्यो सुन्तले डाँडा, तल है बग्यो
मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। ल है गाइज, तपाईँलाई मैले यस्तो राम्रो ठाउँ, एकदमै रमणीय ठाउँ देखाइरहेको छु। आशा छ तपाईँहरूलाई मन परिरहेको छ होला यो ठाउँ। यो ठाउँको नाम चाहिँ लहरे माने भन्ने ठाउँ हो। ठ्याक्कै यो भोजपुर र खोटाङको सिमानामा पर्छ। यो भोजपुर र खोटाङको सिमानै हो नि होइन काका? यो कुन हो? यो ठ्याक्कै यो ठाउँ कुन जिल्लामा पर्यो? ए अहिले हामी भोजपुरमा छौँ। यहाँदेखि हामी 1-2 किलोमिटर अगाडि गयो भने चाहिँ ठ्याक्कै हामी खोटाङ पुग्छौँ फेरि। आमचोक गाउँपालिका। नम्बर थाहा छ? वडा नम्बर थाहा छ तपाईँलाई? आहा, कस्तो राम्रो ठाउँ। वडा नम्बर 5 मा पर्ने रहेछ यो वासिङ थर्पु। र एकदमै म चाहिँ एक्साइटेड छु, एकदमै एकदमै यो ठाउँमा आउनु पाउँदा चाहिँ हुन्छ नि एउटा हाम्रो डेस्टिनेसन आजको यहीँसम्म थियो। अझै पनि कहिले पनि हामी घुमेर सक्दैनौँ यो ठाउँमा। जहिले पनि हुन्छ नि, जति टाढा गयो जति गयो यस्तै यस्तै ठाउँ मात्रै आउँछ कि। अब हामी चाहिँ निकै नै 2 घन्टा 3 घन्टा ड्राइभ गरेर आइरहेछौँ त्यति टाढा। जे होस्, एकदमै हामी खुसी छौँ, रमाइलो छौँ, रमाइलो भइरहेछ। सबैजनालाई यो ठाउँ सेयर गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। छोटो छ जीवन लामो सम्झना सोल्टिनी हजुर, लगाइदिउँ क्यारे जुग जाने माया सोल्टिनी हजुर, लगाइदिउँ क्यारे जुग जाने माया सोल्टिनी हजुर। फुलको डाली झारेर गयो निष्ठुरी हावाले, फुलको डाली झारेर गयो निष्ठुरी हावाले, यो ज्यान पनि सुकेर गयो हजुरकै मायाले। आँखामा राख्नु मेरो नै छाया सोल्टिनी हजुर, लगाइदिउँ क्यारे जुग जाने माया सोल्टिनी हजुर। है त, यो चाहिँ मेरो आफ्नो गीत थोरै गुनगुनाउनु मलाई रहर लाग्यो। यस्तो मौसम यस्तो ठाउँमा आउँदाखेरि चाहिँ यस्तो हुन्छ नि, मौसमले यस्तो राम्रो ठाउँमा एउटा अलिकति म्युजिकल भाइब आएर मैले आफ्नो गीत थोरै गुनगुनाएँ। Thank you so much सबैजनालाई। यसरी नै माया गरिदिनुहोस्, यसरी नै सपोर्ट गरिदिनुहोस्। कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। लाग्यौँ है हामी, लाग्यौँ लाग्यौँ है हजुरहरू मासतिर। बिस्तारै जाउँ है, बिस्तारै जाउँ।
सानो सानो धक्का त वास्तैमा लाग्दैन।
लेकैमा फुल्ने साग मुठा राम्रो अलैँची बेरेको।
है चिनो यो जाले रुमाल। नमरे बाचे कालैले साँचे भेटौँला कान्छी डबली बजार। घाँसैमा राम्रो बन्सो अम्लिसो भिरैमा फुलेको। घाँसैमा राम्रो बन्सो अम्लिसो भिरैमा फुलेको। सिरैमा सल्लेनी पाखा जुहारी भाका मनमा राख्नु सम्झना हजुर। नमरे बाचे कालैले साँचे भेटौँला कान्छी डबली बजार। खोर्सानी डल्ले बोलाएको मैले राखे है चिनो यो जाले रुमाल।
ल है त गाइज, आज हामी चाहिँ घुमेर घुमेर थाकिरहेछौँ अनि एकदम रमाइलो पनि भयो। एकदमै राम्रो राम्रो यस्तो भ्यूहरू हेर्न पाइयो र यो भ्यूहरू तपाईँहरूलाई पनि सेयर गर्न पाउँदा एकदमै खुसी छु। र हामी चाहिँ अब लगभग लगभग हामी घर फर्किने बेला भयो। आजको भ्लगलाई म यहीँ टुङ्ग्याउन खोज्दैछु। अनि लास्टमा चाहिँ म हाम्रो मित्रहरू, काकाहरू, दाईहरू, भाइहरू छ यहाँ, एक दुईवटा केही कुराहरू भन्न चाहन्छु। के कस्तो भयो त आजको टुर? ल सबैले भनिदिउँ त।
एकदम मनोरञ्जन भयो।
हो।
अब दाइको भाषामा एडभेन्चर।
अनि
यो सबभन्दा माथिको डाँडा हो हामी चढेको चाहिँ।
कति हाइट होला यो लगभग?
यो लगभग प्लस छ,
2000 फिट होइन 2000 मिटर।
2000 मिटर प्लस छ। लगभग 2800 3000 छ, 3000 छ,
त्यत्रो छैन, त्यत्रो छैन, 3000 पनि छैन, 2500 समथिङ हुनसक्छ।
ठिक छ।
मलाई चाहिँ आजको हाम्रो टुर पुरै ब्युटिफुल लागिरहेछ, ब्युटिफुल लागिरहेछ।
ल अनि तारा दाजु भन।
सबै हेन्सम साथीहरूसँग घुम्न पाउँदाखेरि अब म मात्र हेन्सम नभएको कारणले दुःख पनि लागिरहेछ।
इन्टरनेटमा एल्टिट्युड पनि देखाउँछ त हौ कति।
ठिकै छ, यहाँ प्राकृतिक चिज चाहिँ एकदम सुन्दर छ यहाँ, त्यसमै खुसी छु म आज।
सुन्दर काका।
यस रमाइलो भइरहेछ, सर हावा चलिरहेछ
यो हो नि त।
होइन, टक्कसँगले चौरीमा रेस्ट गरिरहेछौँ हामी घुमेर। अब अहिले बेलुका चाहिँ
अझ आराम गर्नु पाए कति राम्रो हुन्थ्यो है।
गइरहेको अवस्था। अनि ताराको अनुहार नराम्रो होइन, हामी चारजनाको राम्रो होला।
रमाइलो।
त्यति भन्दै दुई शब्दमै अन्त्य गर्दछु।
हवस् त, नमस्ते।
अनि हाम्रो कौशल दाजु कस्तो भइरहेछ? के हो त्यो बोतलको? पानी हो? तिन पानी हो? साँच्चीकै हो?
माथि लेकमा पारेको सेपमा पारेको
आजको यात्रा रमाइलो भयो होइन, वातावरण एकदम सुन्दर छ, घुम्न लायक छ।
सबैजनालाई हाम्रो निम्तो छ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यदि पाया पर्छ भने आउनुहोस् होइन।
एकदम
हाम्रो निम्तो छ, यो ठाउँ एकदमै राम्रो छ।
यदि आउने रहर भएमा तपाईँहरू मात्रै आउनु सक्नु भएन भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई यो ठाउँमा
सुन्दर मगरलाई सम्पर्क गर्दा फोन नम्बर।
अनि हाम्रा तिनवटा हेन्सम भाइहरू पनि छन् तल।
ल्याइदिनेछौँ।
हामी यहाँ सुत्ती सुत्ती लडीबडी गर्दै गर्दै यहाँनिर लडीबडी गर्दै पुरा भ्लग बनाइरहेछौँ। बाबु तिम्रो नाम भनिदेऊ, भन, भनिदेऊ न, भनिदेऊ।
प्रवीण कार्की।
अनि
बस्छु।
कहाँ बस्छौ?
सिमन्तमा।
कति क्लासमा पढ्छौ?
काका पहिले पहिले बाउबाजेहरू यस्तो
म 9मा पढ्छु।
नौमा।
ठाउँमा आएर
हजुर।
अनि अर्को बाबुको नाम?
आनन्द भएर फोटो पनि यसरी नै खिच्ने रहेछ क्या।
मेरो नाम रोमन कार्की हो।
फोटो खिच्ने नि बाउबाजेहरू
फोटो पुरा यो हो नि त पहिलाको
अलिक साह्रो भन न।
फोटो यहाँ आएर उभिएर त कसैले यसरी खिच्दैन फोटो।
त्यस्तो
वासिङ थर्पु तिम्रो घर। अनि तिमी कति क्लासमा पढ्छौ?
म 10 क्लासमा।
आज घुम्न आएको हो?
हजुर।
यो ठाउँमा कतिको मान्छेहरू घुम्न आउँछ?
आउँछ।
यहाँ अझ उता उता दामी छ कि
हो।
हजुर।
उकालो।
अनि अर्को बाबुको?
मेरो नाम रोशन कार्की हो। म
मम्मी आउँछ क्यान्ची लानु भन्छ भने सुन्दर।
बस्छु।
हो, भुजु बस्छौ तिमी? तिमीहरू कार्की गाङ हो?
ल दामी छ। अनि आजको घुमाइ कस्तो भयो त?
एकदम राम्रो भएको।
ल त्यसो भए यहाँनिर अब के भन्थ्यो भने तिनजनाले मनोज थापा मगर दाईको च्यानल सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भनिदियो त एकचोटि, एकैचोटि। मनोज थापा मगर
मनोज थापा मगर
च्यानल र भिडियो हेरेर माया गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला।
र भिडियो माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हस्, thank you so much. ल है त बाबु, thank you. ल हामी चाहिँ यहाँ यस्तो छ, रमाइलो छ। यतातिर पुरा सनसेट हुन लागेको जस्तो छ। म चाहिँ तपाईँहरूसँग अब बिदा माग्न चाहन्छु है त, ब्याट्री पनि सकिन लाग्यो। जे होस् आजको टुर चाहिँ एकदमै रमाइलो भयो है त गाइस। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ म इन्ड गर्न चाहन्छु। Thank you so much सबैजनालाई। राम्रोसँग बस्नुहोस्, stay safe, stay healthy, stay happy है त गाइस। Thank you. Sunset हुन लागिरहेछ है अहिले चाहिँ, सनसेट हुन लाग्यो। आयौँ बाबा बाबा।
म मेरो बाइकलाई ढोक्छु ल।
किन राम्रो तान्यो भनेर हो?
माथि है पर्यो सुन्तले डाँडा, तल है बग्यो पिखुवा सानो।
झर्ना रहेछ छिटो। ल पोच देऊ पोच। ल है गाइजहरू, यो सनसेट हेर्न सक्नुहुन्छ तपाईँहरूले। सनसेट एकदमै हामीले सनसेटलाई आज मजाले हेर्न पाइयो। यति माथि हाइटबाट सनसेट मैले फर्स्ट टाइमै यो देखेको। एकदमै बिस्तारै डुबिरहेको छ, बिस्तारै डिम भइरहेको छ। वाह वाह, बिस्तारै डिम भइरहेछ। पख न, यहाँ यस्तो यस्तो मोमेन्ट क्याप्चर गर्न पाइरहेछ सफल। बिस्तारै डिम भइरहेछ। वाह वाह वाह, बिस्तारै सकियो, डिम भयो। ल बिस्तारै बिस्तारै डुब्यो घाम, बिस्तारै बिस्तारै। पख सफल पख। वाह, सही सही। ल गाइस है त, thank you so much. आजको भिडियो हामीले अघि नै क्लोज गरेको र पनि बिच बिचमा मैले भिडियोहरू फुटेजहरू लगाएँ। अब यसलाई मिलाएर हेरिदिनु होला हजुरहरूले, बुझिदिनु होला है त guys. Thank you so much.